18 देखि 22 घन्टा दैनिक लोड सेडिङको युगबाट एउटा उज्यालोको युगमा आज हामी बत्ती बालेर अन्तर्वार्ता लिइरहन पाएको छौँ।
बस बस हो, अन्धकारबाट आउनु त उज्यालोको युगमा हो। हो सर, त्यही मैले युवराजी भने उहाँ त दृष्टिसँग प्राप्त गरिसक्नु भएछ, फेरि उहाँलाई त्यसैमा ल्याउनु अलिकति कस्तो नमजा जस्तो हो कि जस्तो मलाई लाग्छ।
एकदम एकदम।
हो हो एकदम हो, बस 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 एकदम एकदम अरू हो एकदम।
अब बरु नेपाल वायु सेवामा लाँदाखेरि हुन्थ्यो होइन, नेपाल आयल निगममा लाँदाखेरि हुन्थ्यो भन्न खोज्नु भएको त्यहाँ जरुरत छ नि है।
अनि के एकदम हो। अनि के हुन्थ्यो सर, तपाईँको विधि परक पनि ऊ बस्थ्यो र कानुन परक पनि हो।
तपाईँहरू जस्ता भूमिपुत्र चाहिँ सधैँ पछाडि पर्ने, पढेर होइन डाक्टर भइसक्दा पनि पछाडि पर्नुपर्ने, अनि उहाँहरू चाहिँ कबाडीको काम गर्दा गर्दै उप प्रधानमन्त्री भइसक्ने।
एकदम त्यो त एकदम सही छ नि, हामी त अब हजुर बस उहाँ त्यही त सर, यहाँ त्यो त त्यसको बारेमा भनौँ, यिनीहरूको चाल हो, यहाँको जति सत्तासीनहरू छ नि यिनीहरूको चाल हो, यिनी हो टोपीवालाहरू, किनकि हो सर, उनीहरूलाई के छ, सही मान्छे, सही नेपाली मूलवासी आदिवासी जो सही छ नि, स्वच्छ निष्ठावान देशभक्ति गर्ने, तिनीहरूलाई चाहिएन त्यस्तो मान्छे, तिनीहरूलाई त्यस्तै छद्मवेशी मान्छेहरू चाहिएछ, नप्रवेशी मान्छेहरू चाहिएछ, किनकि उसँग उनीहरूको स्वार्थपूर्ति हुन्छ।
यही टोपी लाउनेहरू के, टोपीवालाहरूकै चाल हो।
थारू के दिन्छ? थारूको न इन्डिया छ न चाइना छ न अमेरिका छ, होइन? कसले हेर्छ थारूले? हो, उनीहरूको त सब छ, उनीहरूसँग मिलेपछि त राम्रो ऊ पनि हुन्छ। हो, यस्तो अवस्थामा जुन जनमत सङ्ग्रहको तपाईँ गर्नुभयो नि, सही कुरा ल्याउनु भयो। यस्तो भएपछि के हुन्छ, हामी फेरि चक्रव्यूहमा फस्छौँ, गोल गोल जिलेबी भन्छ नि सर, हो त्यस्तोमा फसाइदिन सक्छ। सङ्घीयता आखिर के हो? यो बनारसको लड्डु जस्तो भएछ होइन, जो खाए ऊ पनि पछ्ताउँछ, नखाए ऊ पनि पछ्ताउँछ। अहिले जुन सङ्घीयतालाई मुठीभरका आफ्ना दलाल, आफ्ना एजेन्ट, आफ्ना पकेटका झोले कार्यकर्ताहरूको लागि सङ्घीयता उपयोगी बनाएका छन्।
यहाँ त गाडी किन्नको लागि मात्रै सङ्घीयता बनाइयो जस्तो छ क्या, पैसा त्यो हेलिकप्टर चढ्नको लागि मात्रै सङ्घीयता बनाइयो क्या।
त्यो त दुरुपयोग हो नि सर। यो जनताको कर उठाएर सरकार चलाउनुहुन्छ अनि कारमा चढ्नुहुन्छ, यो सही हो र? सही मान्छेलाई के गरेछ, पाखा लगाइदिएछ। तपाईँ हेर्नुभएछ नि, तपाईँको उसमा धेरै बोल्नुहुन्छ नि, धेरै बुद्धिजीवीहरू, इन्टेलेक्चुअलहरू, धेरै डक्टरहरू होइन, हो स्प्लिट पर्सनालिटी उयो गर्छ यहाँ।
एकदमै एकदमै धेरै धेरै हुनुहुन्छ।
त्यो सबभन्दा डरलाग्दो कुरो। यहाँ सारा शक्ति केन्द्रहरूको एकदम चलखेल छ, उनीहरू म्यान टु म्यान वाच गरिराखेको छ नि, को नेता को पार्टी के गरिरहेको छ, के खाइरहेको छ, के बोलिरहेको छ, हरेक चिज वाच गरिरहेको छ, एकदम म्यान टु म्यान सर।
ए म्यान टु म्यान वाच गरिरहेछ। वा
किनकि यहाँको नेता उहाँहरू बुझिसक्नु भएछ, नारी थामिसक्नु भएछ कि इन्कम मात्र होइन, सत्ताको दिन कम पनि छ। हो, इन्कम र दिन कम हो, त्यो हेरेर हो।
दिन कम भन्नाले
इन्कम भनेको सत्तामा गएपछि सान शौकत हुन्छ, सत्ताको सुखभोग गर्न पाइन्छ हो।
कमाइ कमाइ धन्दा।
र यो अहिलेको जुन सत्ता बन्छ नि, यसको त दिन कम हुन्छ। र हे प्रतिपक्षी होइन सत्ताधारी, यो गर्नुपर्छ, गर, म उ गर्छु होइन, तर त्यो त अलिकति मिलेन हो।
36 सालमा गरिएको जनमत सङ्ग्रहका घाउहरू अहिलेसम्म पनि बिजाइरहन्छन् भन्छ है, यो नागरिकताको विषय त्यही हो भनेर पनि कतिजनाले भन्छन् है।
बस बस हो हो हो, एकदम एकदम हो, त्यही त सर।
अब अहिले फेरि जनमत सङ्ग्रहको एजेन्डा यसरी आयो कि त्यो एजेन्डा कार्यान्वयनमा गयो भने रातारात स्वतन्त्र मधेसको नारा आउला, अखण्ड सुदूरपश्चिमको नारा आउला, रातारात यस्ता एजेन्डाहरू त विदेशी मार्फत घुसाइन्छन् होइन।
एकदम एकदम एकदम
त्यो हिसाबले देशलाई विखण्डनतर्फ लैजानको लागि कतै यो सुनियोजित प्रोपोगान्डा अथवा एजेन्डा पो हो कि भन्दैछ कि मान्छेले।
राइट। म पनि त्यही भनिराख्नु, संसदीय प्रणालीमा छौँ र त्यो जनमत सङ्ग्रह गरेपछि के हुन्छ, संसदीय प्रणाली त अलिकति साइड लाग्छ है। उहाँ चिट्ठा परेको मात्र होइन, उहाँ त भाग्यवादी मान्छे हुनुहुन्थ्यो होइन, भाग्यले उहाँलाई साथ दियो। ज्योतिषीले खोइ के गरेको थियो होइन, त्यो भाग्य साथ दियो उहाँ। सहजै बुझ्न सकिन्छ उहाँ एकदम चेपुवामा हुनुहुन्थ्यो। पतङ के हुन्थ्यो, जोसमा त्यो एकदम उड्थ्यो, तर उडेर के हुन्थ्यो, कहाँ कुन छानामा कहाँ कुन रुखमा होइन ठक्कर खाएर फेरि लड्थ्यो। हो, त्यस्तै देउबा सरकारको भएछ। किनकि उहाँको त औकात थिएन, औकात त छैन हो।
भनेपछि देउबा सरकारको पनि पुच्छर काटेर धागो बाँधिदिएको छ।
कुन कसले सरकार बनाइदिएछ, कसले सहयोग गरेर उसलाई गरेछ, त्यो त्यस्तै किट पतङ जस्तो भएछ कि जोसमा त उड्नुहुन्छ होइन, तर जहाँ ठोकर खान्छ फेरि त्यहीँ लड्छ। प्रतिपक्षको काम के हो, भूमिका प्लेइङ गर्ने हो नि होइन।
ए प्रतिपक्षी हुँदा चाहिँ प्रोपोगान्डाहरू मात्रै क्रिएट गर्ने हो।
हो त्यो त हो, त्यो त मैले भने त्यो सही ऊ गर्नुपर्छ, उसले गरिराखेछ।
ए दर्शकवृन्द नमस्कार, PNB खबर.com यो श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर ललन चौधरीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNB खबर.com।
धन्यवाद धन्यवाद,
लामो समय भयो है यहाँसँग भेट नभएको।
एकदम स्योर स्योर। यो लकडाउनमा होइन म जिल्ला बसेको थिएँ, भर्खर आएँ, त्यो भएर।
हजुर, गाउँमा गएर बस्नुभयो, कस्तो रह्यो?
हजुर हजुर, अनि ठिकै छ, गाउँमा त अब त्यति उ छैन होइन, फ्री जस्तै छ, खालि नामको एउटा लकडाउन छ, मान्छे त्यो पनि जे होस् सतर्क छ, आफू मेन्टेन गरिराखेको छ, त्यति हो।
हजुर डाक्टर साहब, राजनीतिसँग निकै चासो राख्ने व्यक्ति, हामीले योभन्दा अघिल्लो पटकको लकडाउनमा धेरै पटक साक्षात्कार गरेका थियौँ।
एकदम
यो पटकको लकडाउनमा भने यहाँ गाउँमा गएर बसे पश्चात होइन साक्षात्कार गर्ने मौका मिलेको थिएन, यद्यपि आज त्यो सौभाग्य जुरेको छ।
एकदम स्योर।
अब अहिले त परिवर्तनहरू भए नि, राजनीतिमा धेरै परिवर्तन भए होइन, परमादेश मार्फत बनेको सरकार भनिएको छ देउवाको सरकारलाई, कसरी हेर्नु भएको छ यो परिवर्तनलाई?
ए बडा सटिक सवाल, समसायिक सवाल उठाउनुभयो। त्यो परमादेशबाट जुन आयो, एउटा पोलिटिकल डिकल्चरेसन भन्छ यसले कि, मतलब राजनीतिक होइन, अब त्यस्तो हो, त्यो स्थितिमा आयो र त्यो स्थितिमा नआउनु पर्ने थियो होइन, किनकि राजनीतिक मुद्दा राजनीतिक ऊबाटै जानुपर्छ, राजनीतिक विधि पद्धति कानुनबाटै जानु पर्थ्यो, तर त्यो त भएन, त्यो विधि पद्धति कानुन सिस्टममा गएन।
हजुर। हजुर हजुर
अनि के गर्नु पर्यो त? कानुनको सहायता लिनु पर्यो, सर्वोच्चको सहायता लिनु पर्यो। सर्वोच्चको ऊ गएपछि त सर्वोच्चले आफ्नो विधानअनुसार होइन, संविधान अनुसार, कानुन अनुसार व्याख्या गरेर उहाँको तजबिजमा जुन आयो परमादेशको स्थिति उहाँले गर्नुभयो। सर्वोच्चको उसले त स्वीकार गर्नुपर्छ, तपाईँ हामी सबैले होइन, सारा दुनियाँले गर्नुपर्छ, किनकि विधिको हो, संविधान अनुसार उहाँले व्याख्या गरेर जुन कानुनको ऊबाट गर्नुभएछ त्यसलाई हामी मान्नै पर्छ।
हजुर हजुर एकदमै।
तर जुन मैले भने नि पहिला, त्यो राजनीतिक मुद्दा राजनीतिक फाँटबाटै आउनु पर्थ्यो, त्यो भएन। त्यहाँ सर्वोच्च
होइन, असक्षम भए नि त हाम्रा राजनीतिज्ञहरू। हाम्रा राजनीतिज्ञहरू सक्षम भइदिएको भए त राजनीतिक मुद्दा राजनीति मार्फतै अथवा संसदले नै त्यसलाई गर्थ्यो होला, राजनीतिक पार्टीहरूले त्यसलाई सुल्झाउँथ्यो होला। उनीहरूले नसके पश्चात नै गुहार माग्न त फेरि अदालत गएका त हाम्रै पार्टीहरू हुन् नि, हाम्रै नेताहरू हुन् नि।
हो होइन, त्यही एकदम हो, त्यही एकदम त्यो सही हो। त्यो हाम्रो नेताहरू, हाम्रो लिडरहरू जुन सत्तामा हुनुहुन्छ, जुन प्रतिपक्षमा हुनुहुन्छ, जो देश हाँकिराख्नु भएछ, उहाँहरूको सोच, उहाँहरूको के अरे दूरगामी सोच त भएन। के गरी कसरी जानुपर्छ त्यो उहाँहरू गर्न सक्नु भएन। उहाँहरू के गर्नुभयो, अब यहाँ जे भए पनि होइन, जसरी भए पनि यो सिटिङ जुन पिएम छ नि, ओलीको सरकार, यसलाई ढाल्नुपर्छ, यसलाई तल झार्नै पर्छ, यसलाई हटाउनै पर्छ।
हजुर हजुर।
यसलाई जबसम्म सत्ताबाट तल झारिँदैन उहाँहरूको आफ्नो भविष्य हेर्नु भएन। त्यही भएर उहाँहरू उ गर्नुभयो। उहाँहरू त्यति मात्र होइन, उहाँहरू के गर्नुभयो, अहिलेको जुन राजनीतिक ऊ छ नि, ओलीले जुन अहिले रजाइ गरिराख्नु भएछ होइन, शान शौकत गरिराख्नु छ, मान मर्यादा बढाइराख्नु भएछ, उहाँहरूको सोच के हो, यसमा सत्तामा त एकदम इन्कम छ, इन्कम मात्र होइन, सत्ताको दिन कम पनि छ। हो, इन्कम र दिन कम हो, त्यो हेरेर हो।
दिन कम भन्नाले
इन्कम भनेको सत्तामा गएपछि शान शौकत हुन्छ, सत्ताको सुखभोग गर्न पाइन्छ हो।
कमाइ धन्दा।
र यो अहिलेको जुन सत्ता बन्छ नि, यसको त दिन कम हुन्छ होइन, दिन कम छ नि हो, किनकि अब चुनावी उसमा आइसकेछ, 15-16 महिना बाँकी छ।
ए, त्यो टाइम पिरियड।
हो, इन्कम र दिन कम होइन, इन्कम बढी हुन्छ र दिन कम हुन्छ, अनि रजाइ हामी पनि गर्न सक्छौँ। त्यही भएर जसरी पनि ओलीलाई तल झार्नुपर्छ। उहाँहरूको आफ्नो स्वार्थ पनि हो, उहाँहरूको परिस्थितिले होइन, त्यो परिस्थितिले त्यो मौका प्रस्त पनि बनाउनु भयो। अब माधवजीको के समस्या भयो, प्रचण्डजीको के समस्या भयो होइन, उहाँहरू त एक भए थियो नि, तर एक भएर पनि सत्ता चलाउन सक्नु भएन, झन्डै झन्डै दुई तिहाईको सरकार चलाउन सक्नु भएन। उहाँहरू जस्तो जुझारू, उहाँहरू जस्तो त्यागी, उहाँहरू जस्तो तपस्वी, उहाँहरू जस्तो क्रान्तिकारी एग्रेसिभ लिडर भएर पनि एउटा सत्ता चलाउन नसक्नु बडा दुर्भाग्यको कुरो हो नि।
तर एउटा पोइन्ट नि, देश चलाउँछु भनेर अथवा देशै हाँक्छु म, विकास र समृद्धिको बाटोमा देशलाई अगाडि लैजान्छु भनेर सधैँ बोलिरहने होइन केपी ओलीले पार्टी चलाउन नसक्नु चाहिँ उहाँको अकर्मण्यता पनि होला कि नै?
एकदम होइन, त्यो छ सर होइन। जहाँ सत्ताको उन्माद हुन्छ, जहाँ एकल ऊ भइहाल्छ, स्वेच्छाचारी मनोवृत्ति हुन्छ र सत्ताको रापताप जुन हुन्छ नि सर, एकदम त्यो त जहाँ पनि हुन्छ यार, जसलाई पनि हुन्छ होइन, त्यो हुन्छ, त्यो अलिअलि हो।
केपी ओलीमा पनि देखियो त्यो।
जस्तै उहाँको अस्तिको भाषणले पनि अलिकति देखायो नि होइन, दम देखियो नि।
दम्ब देखियो है।
एउटा प्रतिपक्षले हो जुन भन्नुपर्ने जुन एउटा शैली हुन्छ, जो एउटा सिस्टम हुन्छ, जो एउटा के अरे बडी ल्याङ्ग्वेज हुन्छ नि सर, त्यो त भएन।
हजुर।
उहाँहरूमा चाहिँ एकदम अकरको साथ ल हे प्रतिपक्षी होइन सत्ताधारी यो गर्नुपर्छ, गर, म ऊ गर्छु होइन, तर त्यो त अलिकति मिलेन हो। त्यस्तो थियो। ओलीमा पनि के लाख उप थियो होइन, तर ओलीले जुन कदमहरू चाल्नुभएको थियो, ऊ गरिराख्नु भएको थियो, त्यो देश र जनताको लागि एउटा डेमोक्रेटिक नर्म्स अनुसार गरिराख्नु भएको छ, तर त्यो त भएन सर होइन।
जस्तो नि सर, यो राष्ट्रिय मुद्दाको कुराहरू जुन ओलीले पनि अस्ति संसदमा उठाउनु भयो नि, जस्तै फर इक्जाम्पलको लागि मात्रै त्यो चुच्चे नक्सा छापियो तर जमिन अझै पनि भारतीयहरूकै कब्जामा छ नि।
ए हो
त्यो सन्दर्भमा ओलीले संसदमा चाहिँ अब सरकारले कहिले ल्याउँछ यो जग्गा भन्ने आशयले बोल्नुभयो, तर आफू सरकारमा हुँदा चाहिँ केही गर्नु भएन नि।
बोल्नु हो।
यो चाहिँ राजनीतिक एजेन्डा मात्रै रहेछ है, प्रोपोगान्डा मात्रै रहेछ।
ए ठिक तपाईँ युवराजजी त्यो सेन्सबाट म तर अलिक फरकबाट हेर्छु होइन।
ओके, यहाँको सुनौँ न विश्लेषण।
ओलीजी, म तपाईँकै उसबाट स्टुडियोबाट कतिचोटि भनेको थिएँ होइन, ओलीको जुन त्यतिखेरको कदम थियो त्यो प्रवेशद्वार थियो।
एकदमै एकदमै।
प्रवेशद्वार र निकासद्वार हुन्छ, तपाईँलाई थाहा छ होइन।
हजुर हजुर
त्यतिखेर उहाँ संसद विघटन गरेर, किनकि उहाँको आफ्नै साथीहरू होइन, आफ्नै पार्टीको आफ्नै नेताहरू, आफ्नै ऊ सब मिलेर उसलाई जब घेर्न चाहनुभयो अनि उसलाई जसरी पनि सत्ताबाट बाहिर ल्याउने कुरा आयो होइन, उहाँहरू त्यो हेरेर जब उहाँहरूलाई कामै गर्न नदिएपछि त्यो वातावरण नै बिथोल्न लागेपछि उहाँहरूले के भयो, एउटा निकास दिनुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो के भयो, संसद विघटन गरेर के अरे चुनावमा जानुपर्छ। संसद विघटन गरेर त्यतिखेर के थियो, त्यो प्रवेशद्वार थियो, अब जानुपर्छ देश र जनताको मुक्तिको लागि। अनि निकास के थियो त चुनाव थियो होइन, अर्ली चुनाव होइन, त्यसमा जानुपर्छ। तर त्यो त भएन। त्यो के भयो, प्रतिपक्षी उहाँका आफ्नै साथीहरू, आफ्नै ऊहरू, आफ्नै पार्टीको साथीहरू पनि के गर्नुभयो, जब यो भएन होइन, यो एउटा घिसीपिटी भन्छ नि, घिसीपिटी तर्क अनुसार होइन, यो भएन, डेमोक्रेसीको यो एकदम ऊ भएन, हामी त संविधान बचाउनुपर्छ, हामी सिस्टम बचाउनुपर्छ, त्यो एउटा ऊ मात्र हो। संविधान बचाउनको लागि, ऊ बचाउनको लागि के अरे संसद विघटन गरेर नयाँ चुनाव इलेक्सनमा गए, त्यो पनि एकदम डेमोक्रेटिक हो होइन। किनकि तपाईँलाई थाहा होला युवराजजी, जब सागर हुन्छ नि, सागरमा त धेरै पानी हुन्छ, धेरै ऊ हुन्छ, हरेक चिज हुन्छ, तर समय समयमा के हुन्छ, त्यहाँ छाल आउँछ, समय समयमा के हुन्छ, त्यहाँबाट सुनामी आउँछ, लहर आउँछ।
हजुर आउँछ एकदम।
त्यो के गर्छ, त्यो ताललाई होइन, समुद्रलाई घाटा गर्दैन, पिर मार्का गर्दैन, ताजा ताजगी बनाउँछ, तरङ्गित बनाउँछ, नयाँ सोच ल्याउँछ, नयाँ विचार ल्याउँछ, सबैको मुक्ति हुन्छ, त्यहाँको जीव जन्तु सबैको सारा दुनियाँकोमा हो। त्यस्तै हो कि जब ओलीलाई घेराउ गरेपछि ओलीलाई त बाध्य भएर त्यो गर्नु परेको थियो, त्यो छाल जस्तै थियो त्यो संसद विघटन र चुनाव, तर त्यो त भएन। ठिक छ, अदालतले गर्यो, हामी एप्रिसिएट गर्छौँ, अदालतकोलाई हामी मान्छौँ, त्यसबाट हामी उ छैनौँ। अदालत आफ्नो विधि विधान अनुसार, नियम कानुन अनुसार होइन, संविधानको व्याख्या गरेर जुन गर्नुभयो, जब के अरे अप्सन छ तपाईँ गर्न पाउनुहुन्न भनेर, त्यो एउटा आफ्नो ठाउँमा छ, तर त्यति गरेर त हुन्थ्यो नि, गर्न सक्नु भएन। अब त्यति गर्न नसक्नु ठिक छ, अर्को सरकार बन्यो होइन, परमादेशको तपाईँ सुरुमै भन्नुभयो, परमादेशको सरकार बन्नुभयो, बस देउपाजीको औकात के थियो भन्नुहोस् त?
है त्यो आरोप लगाउँछन् अरूले।
देउपाजीको हैसियत थियो सरकार बनाउने? कदापि थिएन होइन, 61 जना मात्र थियो, हैसियत त थिएन।
61 सिट थियो।
अनि के गर्नुभयो, ओलीजीकै साथीहरू, चाहे माओवादीको साथीहरू, मधेसवादी साथीहरू सबै साथ दिनुभयो र ओलीको जस्ट ओलीको विरुद्धमा उसमा आउनुभयो र दिनुभयो, र त्यो दिएर के भयो त, एउटा निकास आयो त
तर त्यसको छ नि, त्यसको फ्याक्टर, मेजर फ्याक्टर चाहिँ केपी ओली आफै हुन् कि होइनन् भन्ने मेरो अघिल्लो प्रश्नको आशय थियो क्या।
होइन। त्यो त मैले भने नि, उहाँमा जुन दम थियो, उहाँमा पनि जुन हुनुपर्ने होइन, तपाईँलाई थाहा छ नीति अनुसार होइन, चाणक्यको नीति अनुसार के भन्छ, तपाईँ सबभन्दा ठुलो बन्नुहुन्छ, सबभन्दा लामो बन्नुहुन्छ होइन, ठुलो बन्नुहुन्छ भने के हुनुपर्छ, तपाईँमा नम्रता हुनुपर्छ, तपाईँ अलिक झुक्न सक्नुपर्छ, झुकेपछि तपाईँको इज्जत जाँदैन होइन। तर हो ओलीजीमा के घमण्ड आयो, होइन हामी किन झुक्ने, हामी दुई तिहाईको सरकार छ, सारा कम्युनिस्टहरू साथ दिइरहेको छ, हामी किन झुक्ने, झन् आफ्नै साथीहरू विद्रोह गरेपछि हामी उहाँसँग झुक्ने र उहाँ झुक्न चाहनु भएन।
घमण्ड र दम्बले आफैलाई पतन बनाउँछ होइन।
त्यो उहाँको एकदम सबभन्दा गल्ती हो थियो कि उहाँमा त्यो अलिकति अहम थियो, त्यो नराम्रो अहम थियो, त्यो नहुनुपर्ने हो एउटा राजनेतामा, एउटा लिडरमा होइन। जस्तै तपाईँ एउटा राजनेता बन्नुहुन्छ, राष्ट्रनायक बन्न चाहनुहुन्छ भने तपाईँ त पोलाइट बन्नुपर्छ होइन, सबैलाई समेटेर लिनुपर्छ, सबै साथ दिनुपर्छ।
राजनेता भनेपछि त सबै पार्टीको पनि नेता बन्न सक्नु पर्थ्यो है।
हजुर बस हो, त्यही त, त्यो उहाँमा भएन। त्यो सबैलाई समेटेर, सबैलाई लिएर, साथमा लिएर, सबैको चित्त मन होइन भरोसा दिएर जान सक्नु पर्थ्यो, तर उहाँ गर्न सक्नु भएन। हो, त्यो गर्न नसक्नु ओलीमा सबभन्दा ठुलो गल्ती थियो र उहाँको कमजोरी थियो।
कमजोरी भयो।
तर एउटा अर्को कुरो म तपाईँलाई यसै प्रसङ्गमा जोड दिन्छु होइन, तपाईँको दर्शकलाई पनि बुझ्न सजिलो हुन्छ।
स्योर,
तपाईँ महाभारत पढ्नुभयो होला, महाभारतमा एउटा यस्तो घटना भयो, राजा परीक्षितले होइन जब गल्ती गर्यो होइन, गल्ती गरेपछि उसलाई श्राप दियो, श्राप गरेपछि के भयो, त्यो श्रापलाई होइन उहाँले तिरस्कार गर्नु भएन, अङ्गीकार गर्नुभयो, स्वीकार गर्नुभयो।
स्वीकार गर्नु।
हो, के स्वीकार गर्नुभयो र अङ्गीकार गर्नुभयो, 7 दिनमा तिम्रो तक्षक नागले तिमीलाई डस्छ र तिम्रो मृत्यु हुन्छ। उसले डराएन होइन, त्यसलाई तिरस्कार गरेन, ऊ जे पनि गर्न सक्थ्यो होइन। त्यो एउटा साधुको छोराले श्राप दिएपछि ऊ गर्न सक्थ्यो, त्यो त्यति प्रभावशाली राजा थियो होइन, त्यो हैसियतको राजा थियो, तर उहाँ गर्न सक्नुभयो, उहाँ स्वीकार गर्नुभयो, अङ्गीकार गर्नुभयो, तिरस्कार गर्नु भएन। स्वीकार गरेर के गर्नुभयो, ल ठिक छ मलाई श्राप दिनुभयो, अब श्रापबाट हामी मुक्त कसरी हुने अब त्यो गर्नुभयो। त्यसको लागि के गर्नुभयो, उहाँले भागवत सुन्नुभयो। भागवत सुनेपछि अन्तिममा उहाँको मोक्ष भयो होइन, मृत्यु त भयो तर उहाँ मोक्ष प्राप्त गर्नुभयो, उहाँको स्वर्गमा वास भयो। त्यस्तै ओलीलाई जब चारैतिर घेरियो होइन, ओलीमा बुद्धि हुनुपर्थ्यो यार, उहाँको साथीहरूले त्यो सल्लाह दिनुपर्थ्यो, दिन सक्नु भएन। म त एकदम हो, एकदम हो, हजुर हो, त्यति गरेको भए उहाँले त्यो तिरस्कार नगरेको भए होइन, सबैलाई समेटेर ल आउन त बाटो देखाऊ होइन, यसको निकास देऊ, यसको के अरे प्रवेशद्वार देखाऊ, निकास देखाऊ, अनि नै हुन्छ।
मोक्षको बाटो देखाइदिनु पर्थ्यो होइन।
प्रवेशद्वारमा तपाईँ इन्ट्री गर्नुहुन्छ, निकासद्वार एकदम क्लियर छ भने मजा आउँछ, छैन भने त डिस्टर्ब छ भने समस्या हुन्छ। हो, त्यो गर्न सक्नु भएन र उहाँ के गर्नुभयो, सिधै तिरस्कार गर्नुभयो। प्रचण्डलाई पनि तिरस्कार गरिदिनु भयो, माधव नेपाललाई गर्नुभयो, झलनाथलाई गर्नुभयो, भीम रावललाई गर्नुभयो, हुँदा प्रतिपक्षको कुरै छोडिदिनुहोस् होइन। अब त्यस्तो तिरस्कार गरेर उहाँ यो नतिजा हो। त्यो भएर
शक्ति र सत्ताको आडमा म पेलेरै जान्छु भन्ने सोचमा उहाँ जानुभयो होइन, त्यो हुनुभयो।
त्यही हो, त्यही हो, त्यो तिरस्कार त्यही हो। हजुर,
तर त्यो शक्ति र सत्ता सधैँभरि रहिरहँदैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएन।
एकदम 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 हो, त्यो बुझ्नु पर्थ्यो। मैले भने नि, एउटा राजनायकले, एउटा प्रमुख लिडरले, एउटा राजसत्तामा बसिराखेको सत्तासीन भएको मान्छेले त्यो बुझ्नुपर्छ कि सानोभन्दा सानो होइन, कमजोर से कमजोर मान्छेको पनि ऊ बुद्धि लिनुपर्छ, उसको सल्लाह मान्नुपर्छ, उसको समस्या बुझ्नुपर्छ। त्यो एउटा लिडरको ऊ हो। त्यो बोसगिरी जस्तो होइन, उहाँको के भयो एकदम बोस जस्तो। ए बोसले के गर्छ, एकल राज हुन्छ, एकल सत्ता हुन्छ, एकल ऊ आधिपत्य हुन्छ, ऊ जे पनि गर्छ आफ्नो अन्डरको मान्छेहरू। उहाँ त्यो गर्नुभयो, तर त्यो राजनीतिकमा त्यो स्वीकार हुँदैन, त्यो राम्रो कुरो होइन।
ओके सर, अलिकति प्रसङ्ग चेन्ज गरौँ होइन, फेरि यो विषयमा हामी अलिकति अन्तिममा आउँला।
हजुर हजुर
अब यो तपाईँ हामी बिचको साक्षात्कार ग्यापका बिचमा थुप्रै कुराहरू आए क्या, राजनीतिभित्र पनि अन्य तरङ्गहरू पनि उत्पन्न भए, जस्तो कि महेश बस्नेतले एउटा मुद्दा उठाउनु भयो होइन, एमालेको केन्द्रीय कमिटीमै त्यो 8 बुँदे प्रस्ताव पेश गर्नुभयो, धर्मनिरपेक्षता र यो सङ्घीयताको विषयमा चाहिँ समीक्षा गरौँ भनेर उहाँले त्यो प्रस्ताव पेश गर्नुभयो।
हजुर।
तत्पश्चात रविन्द्र मिश्रले पनि हिन्दू धर्मको विषयमा चाहिँ हामी जनमत सङ्ग्रह गरौँ भन्ने कुरा गर्नुभयो होइन। यसले एक किसिमको तरङ्ग नेपालको राजनीतिक वृत्तमा लिएर आएको छ होइन। यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? अब के हामी फेरि नेपाललाई जनमत सङ्ग्रहमा लैजान सक्छौँ होइन? अब हामी फेरि यो सङ्घीयताको मोडलबारे हामी फेरि डिस्कस गर्नुपर्ने, समीक्षा गर्नुपर्ने अवस्थामा आइपुगेका हौँ। यहाँको विश्लेषण के छ यो बारे अलिकति राखिदिनुहोस् न।
ए बडा बडा सटिक कुरा उठाउनुभयो। सबभन्दा पहिले तपाईँले के बुझ्नुपर्छ, कुनै पनि राजनीतिक कुनै पनि ठोस वस्तुको ठोस विश्लेषण भन्छ नि, हो त्यो म एउटा समाजशास्त्रको नाताले के भन्छु, तपाईँको रेडिकल सोसियोलोजी अनुसार हेर्नुपर्छ होइन।
हजुर हजुर
रेडिकल सोसियोलोजी अनुसार हेरेपछि के हुन्छ, सही तथ्य तथ्यात्मक कुरा हुन्छ होइन।
हजुर।
जुन तपाईँ सङ्घीयताको कुरा ल्याउनु भयो, धर्मनिरपेक्षताको कुरा ल्याउनु भयो होइन, त्यसको जनमत सङ्ग्रहको कुरा ल्याउनु भयो, धेरै कोणबाट आयो होइन त्यो।
अझ कतिले त राजतन्त्र सहितको प्रजातन्त्रको पनि अवधारणाहरू पेश गरिरहेका छन्।
हजुर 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 हो हो, त्यसको बारेमा बुझ्दा तपाईँले के पहिला बुझ्नुपर्छ, यो समस्या जुन परिस्थिति थियो, जे अवस्था थियो होइन, त्यो के थियो, कहाँ थियो होइन, र के छ अहिले, त्यसले मात्र पुग्दैन। कहाँ थियो, के छ, के हुनु होइन, त्यो होइन। सबभन्दा चुरो कुरो र मेन प्रमुख कुरो यसको के हो, कहाँ हुनुपर्छ, के हुनुपर्छ होइन, सङ्घीयता हुनुपर्छ कि पर्दैन, त्यो कुरा बुझ्नुपर्छ। यो धर्मनिरपेक्षता हुनुपर्छ कि पर्दैन होइन, त्यो हुनुपर्छ। यो रेडिकल सोसियोलोजी जान्नुपर्छ हो।
अब डाक्टर साहबलाई के लाग्छ त? तपाईँ विशेषतः तराईलाई रिप्रेजेन्ट गर्नुहुन्छ, तराईका मानिसहरू आजको दिनमा पनि रुँदै यही कुर्सीमा बसेर मसँग उहाँले अन्तर्वार्ता दिनुभएको छ, हामीलाई रङ्ग हेरेर नागरिकता दिएन, हाम्रो लवज हेरेर हामीलाई नागरिकता दिएन भनेर उहाँले धरधरी रुँदै कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
यहाँलाई के लाग्छ आजको दिनमा सङ्घीयताको मोडलमा हामीले फेरि समीक्षा गर्नुपर्ने अवस्था आएको हो?
हो, त्यही त मैले भने सर, सङ्घीयता जुन छ होइन, सही इस्तेमाल, सही प्रयोग, सही सदुपयोग भएपछि त्यो त राम्रो हो नि होइन। किनकि घर घरमा उसको सरकार हुन्छ, घर घरमा ऊ गर्न सकिन्छ, जनता सहजपूर्वक होइन आफ्नो काम गर्न सकिन्छ, अधिकारको सदुपयोग गर्न सकिन्छ, के अरे आफ्नो अधिकारको लागि पाएन भने ठट्याउन पनि सकिन्छ होइन, त्यो त एकदम सही हो। हो, सङ्घीयताको जुन मूल मर्म छ त्यो भएन यहाँ। त्यो संहिताको मूल मर्म नभएपछि के हुन्छ, जनतामा आक्रोश हुन्छ। हो, त्यस्तै धर्मको पनि उ गर्नुभयो होइन, यो धर्मनिरपेक्षको कुरा आयो होइन। जब तपाईँलाई मान्छे कुनै न कुनै धर्मसँग बाँधेको हुन्छ होइन, जुटेको हुन्छ, त्यसमा पनि तपाईँ तराईको जुन कुरा ल्याइदिनु भयो, तराईमा त प्रायः एकदम धर्मप्रति एकदम आस्था राख्ने मान्छेहरू छ, तपाईँ पनि एकदम हो धर्म हो।
अहिले पनि छन्, तपाईँ आफै पनि धर्मको कुरा गर्नुहुन्छ पटक पटक।
त्यो आस्था राख्ने ऊ हुन्छ, कुनै न कुनै एङ्गलबाट आस्था राखेर उहाँहरू मान्नुपर्छ, मान्ने उसमा स्थितिमा हुन्छ। हो, त्यस्तो भएपछि के हुन्छ, धर्मलाई एउटा भेगको रूपमा देखिन्छ यहाँ, होइन? तर त्यो भएन। धर्म भेग हो, तर त्यसलाई सही सदुपयोग गर्नुपर्छ। त्यो सही हाम्रो लागि कति उपयोगी छ, के छ त्यो हेर्नुपर्छ, होइन? त्यसलाई हामीले कति उसँग हामी फाइदा लिन सक्छौँ। धर्मबाट हामी धर्म भीरु बन्ने होइन, होइन? धर्मको लागि धर्मबाट हामीले चेतना जगाउनुपर्छ, जागरण ल्याउनुपर्छ, त्यसबाट सही कुरा ल्याउनुपर्छ। जस्तै मैले राजा परीक्षितको गरेँ नि, हो त्यस्तो सही कुराहरू, त्यो सठिक इक्जाम्पलहरू, दृष्टिकोणहरू, होइन, दृष्टान्तहरू प्रयोग गर्नुपर्छ तपाईँ हाम्रो जीवनमा र मानव जीवनमा, जो सही कारगर हुन्छ। हो, त्यस्तो अनुसार भए त्यो राम्रो हुन्छ। तर अहिले जुन तपाईँ जनमत सङ्ग्रहको कुरा गर्नुभयो नि, जनमत सङ्ग्रह एउटा राजनीतिको, डेमोक्रेसीको, लोकतन्त्रको एकदम राम्रो ऊ हो, होइन, सठिक ऊ पनि हो, तर सबै चिज त्यही हो पनि होइन, होइन? अब दृष्टिकोण राम्रोबाट उ गरेपछि राम्रो हुन्छ, किनकि जनमत सङ्ग्रह त्यतिकै हुँदैन सर। जनमत सङ्ग्रहको लागि धेरै तयार गर्नुपर्छ, सरकारले पनि धेरै एकदम तयार हुनुपर्छ, त्यो गर्न सकिन्छ। जुन दिन पायो त्यो दिन जनमत सङ्ग्रह हुँदैन, होइन?
जस्तो जनमत सङ्ग्रहकै विषयमा नि 36 सालमा गरिएको जनमत सङ्ग्रहका घाउहरू अहिलेसम्म पनि बिजाइरहन्छन् भन्छ है, यो नागरिकताको विषय त्यही हो भनेर पनि कतिजनाले भन्छन् है।
हजुर, बस बस, हो हो हो, एकदम एकदम हो, त्यही त सर।
अब अहिले फेरि जनमत सङ्ग्रहको एजेन्डा यसरी आयो कि त्यो एजेन्डा कार्यान्वयनमा गयो भने रातारात जस्तो स्वतन्त्र मधेसको नारा आउला होइन, अथवा अखण्ड सुदूरपश्चिमको नारा आउला होइन, यस्ता कुराहरू त आउँछन् नि।
एकदम
रातारात यस्ता एजेन्डाहरू त विदेशी मार्फत घुसाइन्छन् होइन।
एकदम एकदम एकदम
त्यो हिसाबले देशलाई विखण्डनतर्फ लैजानको लागि कतै यो सुनियोजित प्रोपोगान्डा अथवा एजेन्डा पो हो कि भन्दैछ कि मान्छेले।
राइट। म पनि त्यही भनिराख्न खोजिरहेको थिएँ, होइन? किनकि जनमत सङ्ग्रह आएपछि के हुन्छ, त्यो आउँछ, तपाईँ जुन भन्नुभयो होइन, त्यस्तै कुराहरू आउँछ। अब त्यस्तो अप्सनहरू आएपछि के गर्नुहुन्छ, समस्या हुन्छ नि, होइन? अब त्यो गरेपछि तपाईँ फस्नुहुन्छ, देश फस्छ, होइन? किनकि जुन हामी अहिले संसदीय प्रणालीमा छौँ, होइन, संसदीय प्रणालीमा छौँ र त्यो जनमत सङ्ग्रह गरेपछि के हुन्छ, संसदीय प्रणाली त अलिकति साइड लाग्छ, होइन, बाइस हुन्छ, उसको महत्त्व घट्छ, उसको औचित्य छ त्यसमा एकदम खोट आउँछ, कमजोरी हुन्छ। हो, त्यो भएपछि के हुन्छ, जनमत सङ्ग्रहको ऊबाट फेरि तपाईँले भन्नुभयो एकदम सही कुरा, किनकि यहाँ हरेक नेता हरेक ऊहरू एकदम ऊ छ, यहाँ सारा शक्ति केन्द्रहरूको एकदम चलखेल छ, उनीहरू म्यान टु म्यान वाच गरिरहेको छ नि, को नेता को पार्टी के गरिरहेको छ, के खाइरहेको छ, के बोलिरहेको छ, हरेक चिज वाच गरिरहेको छ, एकदम म्यान टु म्यान सर।
ए, म्यान टु म्यान वाच गरिरहेछ। वा,
किनकि यहाँको नेता उहाँहरू बुझिसक्नुभएछ, नाडी थामिसक्नुभएछ कि यहाँको नेताहरू, यहाँको पार्टीहरू कतिमा उम्लिन्छ, कतिमा के गर्छ, होइन? जस्तै थर्मामिटरले नाप्छ नि, कति हो सब नापिसकेछ, कसको कति हो, सबको कति के उ छ, होइन, स्ट्यान्डर्ड छ, कति पोर्टफोलियो बनाएछ, कति उचाइमा छ, होइन, र कतिमा यसले के गर्छ, होइन, हरेक चिज बुझिसकेछ।
कतिमा बिक्छ, ए जोखिसकेको छ, वेट छ।
त्यसले गर्दा के हुन्छ, उनीहरू यहाँ खेल्न एकदम इजी भइराखेको छ। हो, यस्तो अवस्थामा जुन जनमत सङ्ग्रहको तपाईँ गर्नुभयो नि, एकदम सही कुरा ल्याउनु भयो तपाईँ। यस्तो भएपछि के हुन्छ, हामी फेरि चक्रव्यूहमा फस्छौँ, गोल गोल जिलेबी भन्छ नि सर, हो त्यस्तोमा फसाइदिन सक्छ। त्यस्तोमा फसेपछि हाम्रो देशको त सौभाग्य हुने छैन। हो, त्यस्तो फसाएर यहाँ जे पनि उनीहरू गर्न सक्छ, आफ्नो पेन्टेड मतलब ऊहरू स्वार्थपूर्ति गर्न सक्छ। हो, त्यसबाट बच्नको लागि हामी
अनि भारतकै एउटा एजेन्डा थियो नेपाललाई होइन, 2015 भनियो, पछि त्यसलाई एक्सटेन्ड गरेर 2025सम्म चाहिँ भारतमा गाभ्ने होइन, इन्दिरा गान्धीको पालादेखिको त्यो एउटा योजना थियो नि, त्यही योजना अन्तर्गतै यो जनमत सङ्ग्रहका कुराहरू अहिले बाहिर निस्केका हुन् कि भन्ने पनि आशंका धेरै व्यक्तिले गरेका छन्।
एकदम एकदम हजुर एकदम त्यही त मैले भने, त्यो अप्सन होइन, त्यो स्थिति, त्यो परिस्थिति, त्यो वातावरण तपाईँ बनाएपछि त खेल्नेहरू खेल्छ नि, होइन?
त्यही त
जब यहाँ खेल्ने ऊ छ, अखाडा बनाइसकेको छ, उनीहरू जसरी पनि खेल्ने र यो आफ्नो स्वार्थपूर्ति गर्ने उसमा लागेपछि त्यो त यसमा नकार्न सक्दैन हामी, किनकि तपाईँलाई थाहै छ उनीहरूको यस्तो यस्तो मतलब प्ले हुन्छ, होइन, प्रोभोक हुन्छ। अब डाइरेक्ट त्यहाँको खुफिया विभागको आएर पिएमसँग यहाँ भेट्छ, त्यसमा राति भेट्नुहुन्छ, फेरि कुनै ऊ छेकबार छैन, होइन? अब त्यस्तो स्थितिमा के हुन्छ, यहाँ जे पनि हुनसक्छ। तपाईँ जुन घुसाउने भन्नुभयो नि, एकदम सही हो, उहाँहरूको जुन मनसाय छ, उहाँ जो इन्टर ऊ छ त्यो गर्छ। हो, त्यही भएर मैले भने अहिले त्यो प्याटर्निजमा हामी बस्नु परेन कि नयाँ ऱ्याडिकल अनुसार जानुपर्छ सर। किनकि तपाईँ हामी जस्तो युवा शक्तिले, तपाईँ हामी जस्तोले नयाँ सोच, नयाँ दर्शन, नयाँ दिग्दर्शन बोक्ने जमातले त देशको लागि जो सही हो त्यो कुरा गर्नुपर्छ र सही तथ्यात्मक सत्यात्मक उसमा जानुपर्छ र पहिला चाल्नुपर्छ र कदम चाल्नुपर्छ।
एकदमै। अघि मैले प्रश्न अलिकति अपुरो राखेँ होला, जस्तो सङ्घीयता तराईलाई बचाउनकै लागि ल्याइएको थियो नि, एक हिसाबले भने तराई आन्दोलनको सम्बोधन थियो सङ्घीयता।
हजुर हजुर
आज सङ्घीयतामाथि फेरि प्रहार हुँदैछ, मतलब केही नेताहरू बोलिरहेका छन् होइन, यो सङ्घीयता कामै छैन, खारेज गरिनुपर्छ भनिरहेका छन्। अब मैले अघि भने एउटा नागरिकताको विषय पनि जनकपुरमा उफ्रेर भएन, उहाँहरू काठमाडौँ नै आउनुपर्ने बाध्यता छ होइन, सुनवाई भइरहेको अवस्था छैन भने अब यो सङ्घीयता एकातर्फको एउटा कोणबाट चाहिँ यो काम लाग्दैन भनिरहेका छन्, अर्को कोणबाट तराईले फेरि सङ्घीयता खारेज गर्यो भने अर्को किसिमको आन्दोलन फेरि उठ्छ पनि भनिरहेका छन्।
एकदम सही सही।
यहाँलाई चाहिँ के लाग्छ?
होइन, त्यो त सही हो सर, तपाईँ जुन भन्नुभयो नि मेन कुरो होइन, चुरो कुरो सङ्घीयता हो। सङ्घीयता आखिर के हो? यो बनारसको लड्डु जस्तो भएछ होइन, जो खाए ऊ पनि पछ्ताउँछ, नखाए ऊ पनि पछ्ताउँछ। अब नखाने चित्रबहादुरजीहरू त पुरा जोड लगाउनु भएको थियो नि, कुनै हालतमा सङ्घीयता हुनु हुँदैन, यसको विरोध, तर उहाँ त एक सिट कि कति मात्र जित्नु भएछ।
एकदमै।
सङ्घीयता विरोधी नेपालको तमाम आम जनता सङ्घीयता विरोधी हुनुहुन्छ भने उहाँलाई साथ दिएर अगाडि बढाउनु पर्थ्यो नि, त्यो त भएन होइन। सबले भनिराखेको छ सङ्घीयता चाहिँदैन, सङ्घीयता ठिक छ खराब छ चाहिँदैन भने त त्यसको रिभर्समा आउनु पऱ्यो नि, त्यो त प्रमोट गरेको छैन, इम्पावर गरेको छैन सङ्घीयता विरोधी शक्तिहरूलाई हो। यसबाट के बुझिन्छ कि जनताहरूमा त्यो पनि कन्फ्युज हुनुहुन्छ, किनकि नेताहरूले जुन लाद्नु भएछ नि यो, त्यो मैले भने नि तपाईँलाई सुरुमै सङ्घीयता जो सही हो होइन, अधिकारको बाँडफाँड होइन, तलसम्मको जनतालाई इम्पावर गर्ने होइन, इक्वालिटीको आधारमा होइन, इक्विटीको आधारमा जानुपर्छ कि त्यो गएपछि के हुन्छ, सही सङ्घीयताको उपयोग हुन्छ, सदुपयोग हुन्छ। तर यहाँ भएन, नाम सङ्घीयताको दियो तर सङ्घीयताको नाममा अहिले जुन अब्बा गरेछ नि, सङ्घीयता भएर आज देश खत्तम भएछ, हामी पैसा तिर्न सक्दैनौँ, उसको खर्चै उठाउन सक्दैनौँ, सब सङ्घीयताको लागि हो। अहिले जुन सङ्घीयतालाई मुठीभरका आफ्ना दलाल, आफ्ना एजेन्ट, आफ्ना पकेटका झोले कार्यकर्ताहरूको लागि सङ्घीयता उपयोगी बनाएका छन् र सदुपयोग गरिराख्नुहुन्छ, आफ्नो कार्यकर्तालाई मात्र उ गर्ने उ भइरहेको छन्। तपाईँ जुन भन्नुभयो सही हो, एउटा नागरिकताको लागि होइन, नागरिकताको लागि तपाईँ सबभन्दा एकदम जल्दो बल्दो कुरा छ नि, अस्ति पनि हाम्रो उखुको किसानहरू आउनुभएको थियो, हो अब फेरि आउनुभएछ उहाँ एकदम अल्टिमेट एकदम आउनुपर्छ।
उहाँहरू जनकपुरमा आन्दोलन गरेर हुँदैन होइन, उहाँहरू यहीँ आउनुपर्छ, माइतीघरमै आन्दोलन गर्नुपर्छ।
सङ्घीयता भएपछि कम्तीमा उनीहरूको समस्या त त्यहाँ समाधान गर्नुपर्ने हो नि सर, किन हुँदैन? कुन संविधान हो यो सङ्घीयता हो? सङ्घीयता भनेको त समाधान हो नि, सदुपयोग हो नि, जनतालाई इम्पावर हो नि, जनतालाई सही उपयोग गर्ने ऊ हो नि, तर त्यो भइरहेको छैन। अनि त्यो नभएपछि के हुन्छ, सङ्घीयता त्यस्तै हुन्छ। हो, सङ्घीयतालाई ठिक छ, चुस्त दुरुस्त राम्रो बनाउनुपर्छ, जो सही सङ्घीयता हो उसको मायनेमा जानुपर्छ। सङ्घीयता एकदम खत्तम छ, यसबाट एकदम ऊ भयो, दुरुपयोग भयो, ऊ भयो भनेर त्यसको त निदान पनि गर्नुपर्छ नि। सङ्घीयता कसरी उपयोग गरेपछि सही सदुपयोग हुन्छ देशको लागि, जनताको लागि, त्यो कसरी सटिक हुन्छ सत्ताको लागि, त्यो पो गर्नुपर्छ। त्यो छैन, खालि नेगेटिभ उसमा हेर्नुहुन्छ र त्यसले पुग्दैन सर।
भनेपछि डाक्टर ललन चौधरी चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन सर, अब तपाईँ एकदम मलाई भन्नुहुन्छ म त सङ्घीयतावादी मान्छे, म सुरुदेखि सङ्घीयताको पक्षको मान्छे, सङ्घीयता हुनुपर्छ।
त्यसो भए यसरी लिन सक्छौँ, अहिले सुनियोजित तरिकाले सङ्घीयता विरोधीहरूले चाहिँ सङ्घीयतालाई बदनाम गरिरहेका छन् अथवा भनौँ यसलाई फङ्सनेबल बनाउने प्रयास गरिरहेका छन्।
हजुर, सङ्घीयता विरोधी त नभनौँ सर, चित्रबहादुर केसीले पनि भन्नुहुन्छ म सङ्घीयताको विरोधी होइन, तर त्यसको जुन नर्म्स छ नि, क्लस्टरहरू छ नि, उसको फङ्सनिङ छ नि, त्यसको म विरोधी हो। सङ्घीयता राम्रोको लागि गएपछि पावर सेयर गरेपछि त राम्रो हो नि होइन। ग्रास रुटको जनता
यहाँ त गाडी किन्नको लागि मात्रै सङ्घीयता बनाइयो जस्तो छ क्या, पैसा त्यो हेलिकप्टर चढ्नको लागि मात्रै सङ्घीयता बनाइयो क्या।
त्यो त दुरुपयोग हो नि सर। यो जनताको कर उठाएर सरकार चलाउनुहुन्छ अनि कारमा चढ्नुहुन्छ, यो सही हो र? गलत हो नि यो। हो, यसलाई रोक्नुपर्छ, यो सत्ताले रोक्नुपर्छ, तमाम नेताहरूले रोक्नुपर्छ, यो कल्चर जुन छ यसलाई तोड्नुपर्छ।
गलत हो।
तर त्यो त गर्न सक्नुभएको छैन। कल्चर नगर्ने, आफ्नो कार्यकर्ता र मौज गर होइन, सङ्घीयताको नाममा उ गराउने अनि सङ्घीयतालाई बदनाम गर्ने हो र? यो हुँदैन। हो, सङ्घीयता सही सङ्घीयता जो आम जनताको मुक्तिको लागि छ होइन, सहाय दलित उत्पीडितको लागि मुक्तिको कुरो हो, त्यसबाट उ गर्नुपर्छ, त्यसलाई सदुपयोग, सही सदुपयोग गर्नुपर्छ सर, अनि मात्र सङ्घीयताको औचित्य हुन्छ।
ओके, अब देउवा सरकारकै कुरा गर्दै थियौँ अघि हामी होइन सुरुमा।
हजुर,
अब देउवा सरकारले त अहिले अघिल्लो पटकको लकडाउनमा जसरी आन्दोलन भएको थियो कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनुपर्छ भनेर कति हाम्रै साथीभाइहरूले पनि टाउको फुटाउनु भयो, कतिले लट्ठी खानुभयो, आजसम्म पनि उहाँको हात पाखुराहरू झमझम झमझम गरिरहन्छ भन्नुहुन्छ होइन, अन्तर्वार्तामै उहाँ आफ्नो दुखेसोहरू पोख्नुहुन्छ।
एकदम स्योर।
तर देउवा सरकारले जनताको आवाज सुनेर जनपक्षीय काम गर्दै कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गरेको छ, 4 वर्ष कार्यकाल थप गरेको छ होइन।
हजुर, एकदम एकदम।
यो विषयलाई कसरी हेर्नु भएको छ?
ए ठिक छ, बडा राम्रो कुरा उठाउनु भयो, एकदम अहिले जल्दो बल्दो कुरा उठाउनु भयो। सबभन्दा पहिला सरकारको स्टेटको होइन काम के हुन्छ सर, दुई किसिमको काम हुन्छ। एउटा काम के हुन्छ, विधिपरक हुन्छ होइन, एउटा विधिपरक हुन्छ, एउटा राजनीतिक परक हुन्छ। विधिपरकमा जो सिस्टम छ हैन, अब त्यहाँ भर्ना गर्ने उ गर्ने प्राधिकरणको आफ्नो नियम अनुसार सरकारको अनुसार त्यो उ हो। ठिक छ, उहाँ एकदम राम्रो मान्छे, डेमोक्रेसी त एकदम उ हो नि हैन, महत्त्व उ एउटा हो नि, राइट म्यान राइट प्लेस हैन, त्यो सही हुनुपर्छ।
एकदमै
जो देशको लागि जनताको लागि सही काम गर्नुपर्छ त्यो एक्सपर्टिजलाई, त्यो पोर्टफोलियोलाई, त्यो पर्सनालिटीलाई हामी त उ गर्नुपर्छ नि। तर यहाँ त्यो पर्सनालिटीलाई के गरेछ, स्प्लिट पर्सनालिटी बनाएछ। सही मान्छेलाई के गरेछ, पाखा लगाइदिएछ। तपाईँ हेर्नुभएछ नि, तपाईँको उसमा धेरै बोल्नुहुन्छ नि, धेरै बुद्धिजीवीहरू, इन्टेलेक्चुअलहरू, धेरै डक्टरहरू होइन हो, स्प्लिट पर्सनालिटी उयो गर्छ यहाँ।
एकदमै एकदमै धेरै धेरै हुनुहुन्छ। यसो
त्यो सबभन्दा डरलाग्दो कुरो हो। त्यो गर्नु भएन। राम्रो पर्सनालिटीलाई सदुपयोग गर्नुपर्छ, सही गर्नुपर्छ हो। तर मैले भने नि त्यो विधिपरक होइन र राजनीतिक त्यो अनुसार पनि जानुपर्छ। अब ठिक छ, कुलमानजी एकदम राम्रो हो, उहाँ त देखाइसक्नु भएछ नि, उहाँ त इक्जाममा त एकदम डिस्टिङसन ल्याउनु भएछ नि होइन, त्यत्रो सब हजुर बस बस हो, अन्धकारबाट हाम्रो त उज्यालोको युगमा हो।
उहाँले त हामीलाई 18 देखि 22 घन्टा दैनिक लोड सेडिङको युगबाट एउटा उज्यालोको युगमा आज हामी बत्ती बालेर अन्तर्वार्ता लिइरहन पाएको छौँ।
हो सर, त्यही मैले युवराजी भने उहाँ त डिस्टिङसन प्राप्त गरिसक्नु भएछ
एकदमै सर।
इलेक्ट्रिक अथोरिटीमा होइन, उहाँलाई एकदम राम्रो हो।
हजुर,
तर एउटा ऊ के भयो, फेरि उहाँलाई त्यसैमा ल्याउनु अलिकति कस्तो नमजा जस्तो भयो कि जस्तो मलाई लाग्छ।
किन मतलब के कारणले?
किनकि उहाँ त त्यसमा त एकदम राम्रो गरिसक्नु भएछ, उहाँलाई अझै राम्रो उसमा जानु पर्थ्यो, अर्कोमा पनि दिनु पर्थ्यो, अर्कोलाई पनि विद्युत प्राधिकरण जस्तै राम्रो हो।
ए भन्नाले विद्युत प्राधिकरणलाई उहाँले एउटा लेभलमा ल्याइसक्नुभयो, नाफामा लगिसक्नुभयो, अब बरु नेपाल वायु सेवामा लाँदाखेरि हुन्थ्यो होइन, नेपाल आयल निगममा लाँदाखेरि हुन्थ्यो भन्न खोज्नु भएको, त्यहाँ जरुरत छ नि है
हो बस हो बस, एकदम हो, हो एकदम हो, बस बस एकदम एकदम अरू हो एकदम। अनि के एकदम हो। अनि के हुन्थ्यो सर, तपाईँको विधिपरक पनि ऊ बस्थ्यो र कानुन परक पनि ऊ हुन्थ्यो। विधिपरक भनेको जस्तै हितेन्द्रजीले उ गर्नुभएको थियो नि होइन, म सिस्टमको उ गर्छु, सिस्टम अनुसार गरेपछि त म उ गर्छु, तर सिस्टमको विरोधमा गरेपछि त म केस पनि गर्न सक्छु होइन, त्यो उ गरिराख्नु भएको थियो।
भन्नुभयो। तर हितेन्द्रजीले पनि सहज छोडिदिनु भयो कुलमानजीलाई, बाटो खुला गरिदिनु भयो।
हो हो ठिक छ सर, एकदम राम्रो हो होइन।
जस नेपालीको भावना बुझ्नुभयो नि हितेन्द्रजीले पनि, हामी उहाँलाई सम्मान गर्नुपर्छ यो विषयमा,
त्यही त मैले भने तपाईँ एकदम बुझ्नुभयो होइन, नेपालीको हो, नेपाली समाजको के अरे मानसिकता, मनोभावना बुझ्नुभयो, मानसिकता बुझ्नुभयो, ढाँचा पनि बुझ्नुभयो नि।
मनोभावना।
गर्ने मान्छेलाई दिनुपर्छ होइन, सारा दुनियाँले उ गरियो नि हो, त्यस्तो मान्छेलाई एकदम प्रोत्साहित गर्नुपर्छ, एकदम दिनुपर्छ, त्यसमा दुई मत छैन। तर विधिपरक तरिकाले गरे राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेछ। हो
ओली किन चुक्नुभयो कुलमानको केसमा?
हजुर होइन, ओलीजी अब यस्तो छ कि सर, यहाँ मान्छेहरूको एकदम आफ्नो आफ्नो ऊ अनुसार हुन्छ होइन।
ओली त चुक्नु भयो नि।
अब ओलीजीले गर्नु पर्थ्यो, ओलीजी जस्तो मान्छे होइन, तगडा मान्छे, अलिक ड्यासिङ दिने मान्छे, अलिक गर्ने खालको मान्छे, त्यस्तो मान्छेले बोलाएर ल्याउनु पर्थ्यो नि
हामीले त छाती पिटेर होइन ओलीको सपोर्ट गरेकै हो नि धेरै समय होइन।
होइन। त्यही त ऊ गर्नु पर्थ्यो सर, तर गर्न सकेन होइन, ऊ भएन। उहाँले गर्न सक्नु पर्थ्यो, के कारण हो किन हो होइन, अब उहाँले जान्ने कुरो हो, उहाँबाट तपाईँ ऊ गर्न सक्नुहुन्छ। तर
मनाशय भएको भए, साँच्चै उहाँलाई मन भएको भए कानुन बाधक हुने रहेनछ, नियम बाधक हुने रहेनछ, गर्न सकिने रहेछ भन्ने कुरा त देखियो नि अहिले।
त्यो त एकदम सर, त्यही त मैले भने अहिले जुन स्वेच्छाचारी भइसकेछ, अब कानुन उमा छैन, विधिपरकमा पनि छैन, अहिले के छ स्वेच्छाचारीमा गइसकेछ होइन। अब सर्वोच्चले जे पनि गर्न सक्छ भने ऊ आयो नि एउटा, अब त्यस्तो भएपछि त ऊ गर्न सक्नुहुन्थ्यो, तर उहाँ गर्न सक्नु भएन। त्यतिखेर उहाँको लाचारी यसमा भन्नुहोस् र उहाँको होइन दूरदृष्टि नपुग्नु मात्र हो। तर अहिलेको सरकारले जुन देउपाले गर्नुभयो यो त एकदम सराहनीय कुरो नै हो, किनकि उहाँले गर्न नसक्नु र उहाँले गर्नु त्यो त राम्रो हो नि, अहिले यो गर्नु एकदम राम्रो हो।
सराहनीय छ है।
यसबाट के हुन्छ, जो राम्रो देशको लागि, जनताको लागि, समाजको लागि गर्ने जुन छ नि एक्सपर्टिजहरू सर, ऊ प्रोत्साहित हुनुभयो र उहाँमा एउटा जोस जागर आउने भयो र गर्ने आँट र गर्ने क्षमता पनि बढ्ने भयो।
कति कति मान्छेले चाहिँ कतिसम्म पनि आरोप लगाए भने कुलमान घिसिङको नाम लिएर त्यो विद्युत प्राधिकरणको पोस्ट खाली गरेर देउबाले करोडौँ कमाउने चाहिँ सपना देखे भनेर पनि आरोप लगाउँथे, तर त्यसो हुन पाएन, कुलमानलाई वास्तविक नियुक्ति नै गरियो होइन।
हजुर हजुर हो,
तर जसरी आरोप लाग्छ नि देउबालाई पैसा नलिकन काहीँ नियुक्ति गर्दैनन् भन्ने त्यसरी आरोप लगाउँछन् नि, अहिले चाहिँ उनको बुद्धि फिरेको हो, घैँटोमा घाम लागेको हो?
एकदम एकदम हो हो। होइन सर, उसको परिस्थिति होइन बाध्य भएर हुन्छ नि, स्थितिले परिस्थितिले बाध्यतावश उसले उ गर्यो कि, किनकि यो चिप पपुलारिटी पनि हो नि, एकदम आसानसँग उसले एकदम गेन गर्नुभयो नि, सस्तो लोकप्रियता त गेन गर्नुभयो नि।
भोट बढ्यो होइन।
को हो, कुलमानलाई हरेक जनताको उसमा थियो होइन, हामीलाई उज्यालो दिने होइन, हामीलाई के अरे ऊ अन्धकारबाट उज्यालो ल्याउने त्यो पर्सनालिटीलाई ल्याउनुपर्छ भनेर भन्दा भन्दै पनि कसैले टेर पुछार लागेन। उहाँले सहज तरिकाबाट ल्याइदिएपछि उहाँ त एकदम ऊ गेन गर्नुभयो नि, त्यो उहाँको प्लस पोइन्ट नै हो। एउटा लिडरमा त्यो गुण हुनुपर्छ, आम जनताको कुरा सुन्नुपर्छ कि डेलिभर कति दिन्छ दिँदैन त्यो मलाई थाहा उ छैन, यिनीहरू डेलिभर दिने उसमै हुनुहुन्न, तर कम्तामा कुरा सुन्नुभयो नि, कुरा सुनेर त्यसको जजमेन्ट गर्नुभयो, त्यो सबभन्दा ठुलो कुरो।
ओके, अब यो देउबा सरकार जो बनेको छ नि, अब नेकपा एमालेकै केही सांसदहरू मिलेर होइन, माओवादी अनि जसपाको त हुन त दुवै पक्षले समर्थन गरेको छ, तर यो लामो समय टिक्दैन। अब यिनीहरूको बिचको यो गठबन्धनको सरकार चाहिँ छिट्टै ढल्दैछ भन्ने कुरा आउँछ। यहाँले विश्लेषण गर्नु पर्दाखेरि चाहिँ देउबा कतिको चेपुवामा छन् अहिले?
हो सर, देउपाजी मैले सबभन्दा पहिला तपाईँले यो यहाँबाट उठाऊ होइन, उहाँको औकात के हो मैले सुरुमा पनि उठाएको थिएँ। उहाँको त्यो औकात त थिएन सरकार बनाउने, उहाँको हैसियत त थिएन सरकार बनाउने। उहाँ त सुरुमा एकदम निष्ठावान तरिकाबाट होइन, एकदम उदार तरिकाबाट भन्नुभयो नि, हामी अहिले सरकार बनाउने उसमा छैन, ल ठिक छ उ गर्नुहोस्, हामी उसमा छौँ होइन, एकदम चाहिँ हो।
उहाँलाई त चिट्ठा परेको हो नि।
उहाँ चिट्ठा परेको मात्र होइन, उहाँ त भाग्यवादी मान्छे हुनुहुन्थ्यो होइन, भाग्यले उहाँलाई साथ दियो। ज्योतिषीले खोइ के गरेको थियो होइन, त्यो भाग्य साथ दियो उहाँलाई होइन। त्यो भाग्यवादी मान्छे पनि हो, भाग्यमानी मान्छे पनि हो, भाग्यवादी पनि हो, भाग्यमा विश्वास पनि गर्नुहुन्छ उहाँ। त्यही भएर त उहाँ हात देखाउनु हो होइन, त्यो देखाउने मान्छे हो उहाँ, त्यही भएर उहाँको त्यो ऊ भयो। तर त्यो सकस त छ नि अहिलेसम्म होइन, कति दिन लगभग लगभग होइन, महिना बित्न लागेछ, तर सरकार बनाउन सकेको छैन, पूर्णता दिइराख्न सक्नुभएको छैन। हो, त्यसले गर्दा के बुझिन्छ, सहजै बुझ्न सकिन्छ, उहाँ एकदम चेपुवामा हुनुहुन्छ। किनकि मैले तपाईँलाई धेरैचोटि यस्तो कुरा उठाउँछु कि तपाईँलाई औकात छैन भने त्यो आफ्नो औकात हेर्नुपर्छ, आफ्नो हैसियत हेर्नुपर्छ, हैसियत अनुसार स्टेप चाल्नुपर्छ, काम गर्नुपर्छ। हैसियत छैन र कसैलाई ऊ गरिदिएपछि यस्तै हाल हुन्छ। म एउटा कुरा भनौँ सर, गाउँको कुरा एउटा बडा राम्रो सटिक कुरा छ।
अवश्य।
म बच्चामा खेल्थेँ कि एउटा बटरफ्लाई जस्तो हुन्छ नि, हामी टिक्ली भन्छौँ, त्यो एकदम बटरफ्लाई पतङ्ग जस्तो होइन, पतङ्ग खेल्थ्यौँ कि सानो सानो पतङ्ग हुन्छ नि उड्नेहरू, टिक्ली भन्छौँ।
ओके।
एकदम राम्रो रङ्गी बिरङ्गी टिक्ली हुन्छ, त्यसमा पनि सानोलाई टिक्ली भन्छौँ, ठुलोलाई बगरुवा टिक्ली भन्छौँ हामी। त्यो ठुलो टिक्ली हामी जसले समात्थ्यो केटाकेटीहरू, ऊ एकदम हिरो हुन्थ्यो। त्यसलाई समातेर अनि के हुन्थ्यो, उसको पुच्छर हुन्छ नि, हो धागो पनि बाँध्थ्यो र पुच्छर काटेर हटाइदिन्थ्यो र त्यसमा परालको सानो खोस्टो हालिदिन्थ्यो।
धागो बाँधेर
अनि त्यो हालेपछि धागो बाँधिएपछि के हुन्छ, त्यो जोसमा त्यो बटरफ्लाई होइन, त्यो हो पतङ्ग के हुन्थ्यो, जोसमा त्यो एकदम उड्थ्यो।
दुखेको छ।
तर उडेर के हुन्थ्यो, कहाँ कुन छानामा कहाँ कुन रुखमा होइन ठक्कर खाएर फेरि लड्थ्यो। हो, त्यस्तै देउबा सरकारको भएछ। किनकि उहाँको त औकात थिएन, औकात त छैन।
भनेपछि देउबा सरकारको पनि पुच्छर काटेर धागो बाँधिदिएको छ।
हो, कुन कसले सरकार बनाइदिएछ, कसले सहयोग गरेर उसलाई गरेछ, त्यो त्यस्तै किट पतङ्ग जस्तो भएछ कि जोसमा त उड्नुहुन्छ होइन, तर जहाँ ठोकर खान्छ फेरि त्यहीँ लड्नुहुन्छ। त्यही स्थितिमा उहाँ पर्नुभएछ।
अनि ठक्कर खाने अवस्थामा देउबा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अहिले त
तपाईँले भन्नुभयो
त्यही त मैले भने सर, उहाँलाई अहिले त भर्खर त्यो के अरे पराल र धागो बाँध्न उ गरेछ, तर किनकि यो मन्त्री उसमै सकसमा परिसक्नु भएछ, कहाँ ठोकर खानुहुन्छ त्यो ठेकान छैन।
ए भर्खर उडाउँदैछन्। हेर्नुहोस् त, एक महिना भइसक्यो अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन।
एक हो त्यो त एकदम ऊ हो नि, यो त एकदम राजनीतिक दिवालियापन हो नि होइन, यो राजनीतिक एकदम ऊ हो नि। किनकि त्यत्रो 165 को ऊ लिएर 5 दलको के अरे संयुक्त सरकार बनाएको, उनीहरूले त अहिलेको उसमा होइन, मैले दिन कम भनेको थिएँ नि, कम दिनको उसमा त उसले धेरै काम गर्नुपर्छ नि, एकदम फास्ट फास्ट जानुपर्छ नि, एकदम द्रुत गतिमा जानुपर्थ्यो, त्यो गर्न सकिराख्नु भएको छैन। हो, त्यही भएर उहाँलाई त्यस्तो उसमा परेछ, कुन दिन त्यस्तो ठक्कर खान्छ, कहाँ ऊ हुन्छ, फेरि उहाँमा त्यो ऊ पनि छैन, बुझ्नुभयो? किनकि त्यो टिक्लीलाई होइन, त्यो पतङ्गलाई थाहा हुँदैन, ऊ त जोसमा जान्छ, किनकि उसको घाउ बनाइदिएछ, अब उसलाई त प्रधानमन्त्री बनाइदिएछ यत्रो उसको हो, त्यो जोसमा जान्छ र ठक्कर खानुहुन्छ।
अब संयुक्त कार्यपत्रमा लेखिएको जस्तो विभिन्न आन्दोलनमा भएका होइन, अथवा भनौँ समातिएका थुनिएका होइन, त्यो अपराधमा मुछिएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको मुद्दा अनुसन्धानहरू अगाडि बढाउने होइन, त्यसलाई भनौँ उन्मुक्ति दिनको लागि जस्तो रेशम चौधरीलाई जस्तै कुरा चाहिँ त्यो संयुक्त कार्यपत्रमा आयो।
हजुर हजुर
तर केपी ओलीले नै त्यसको आलोचना गर्नुभयो। हिजो महन्त ठाकुरहरूले सत्तामा साथ दिँदा चाहिँ रेशम चौधरीलाई छुटाउनुपर्छ भनेर रामबहादुर थापा बादल आफै थरुहटका रुक्मिणी चौधरीहरूसँग सडकमा गएर उहाँ अनसनमा बस्नुभयो होइन, उहाँहरूले एउटा समझदारी पनि गर्नुभयो, सम्झौता पनि गर्नुभयो।
एकदम हजुर, प्लेटी कस्नु हो।
अब आज फेरि देउबाले तिनै होइन थरुहट आन्दोलनका आरोपीहरूलाई चाहिँ उन्मुक्ति दिन प्रयास गर्छु, रेशम चौधरीहरूलाई छुटाउने प्रयास गर्छु भन्दा चाहिँ फेरि आलोचनाको शिकार बन्नुभयो। केपी ओलीको यो दोहोरो चरित्र देखियो नि त सर।
होइन सर, यस्तो हुन्छ, उहाँ अहिले प्रतिपक्षमा हुनुहुन्छ होइन, प्रतिपक्षको भूमिका हेर्नुपर्छ, भूमिका प्लेइङ हुन्छ नि, भूमिका टेकिङ हुन्छ, एउटा भूमिका निर्वाह गर्ने र एउटा भूमिका प्लेइङ, भूमिका निर्वाह गर्ने र भूमिका खेल्ने होइन। उहाँ अहिले भूमिका प्लेइङ गरिराख्नु भएछ। प्रतिपक्षको काम के हो? भूमिका प्लेइङ गर्ने हो नि, होइन?
ए प्रतिपक्षी हुँदा चाहिँ प्रोपोगान्डाहरू मात्रै क्रिएट गर्ने हो।
हो, त्यो त हो, त्यो त मैले भने त्यो सही गर्नुपर्छ, उसले गरिराखेछ। प्रतिपक्ष सही प्रतिपक्ष भयो भने त्यहाँ डेमोक्रेसी फल्छ फुल्छ सर, अगाडि भाग्छ, अगाडि त्यसको विकास हुन्छ।
ए भनेपछि अब डेमोक्रेसी इस्टाब्लिस हुन्छ केपी ओली प्रतिपक्षमा भएपछि।
एकदम एकदम हो, एकदम एकदम होइन त्यो तर के अरे सत्ता पक्षले मान्नुपर्छ नि, अब पाँच उसको ऊ छ, ऊ मान्नु पऱ्यो नि होइन। जस्तै तपाईँको ठिक छ ओलीको त्यो बडी ल्याङ्ग्वेज उसको लबायो उसको ऊ त्यति पोलाइट भएन होइन, तर कुरा त जेन्युन हो नि त्यो। किनकि तपाईँलाई म एकचोटि अझै ऊ तपाईँ हाम्रो एउटा कुरा भएको थियो होइन, यो चुच्चे नक्साको ओलीले जुन ल्याउनु भयो नि संसदमा होइन, छाप्नुभयो, दुनियाँ गर्नुभयो, सबैले साथ दियो नि त्यतिखेर। त्यति साथ दिएर मात्र पुग्दैन सर, त्यो त चुच्चे नक्सा ल्याउनु पर्छ। जस्तै ओलीले भन्नुभयो नि त्यो हाम्रो समस्या होइन, त्यो त हाम्रो के अरे जग्गा हो, हामी लिनुपर्छ होइन। हो
हो एक्ज्याक्टली, त्यो हाम्रो समस्या होइन, त्यो हाम्रो जमिन हो, हामीले जमिन फिर्ता ल्याउनुपर्छ।
हो हो,
अनि ओली चाहिँ यत्रो महिनासम्म के हेरेर बसेको त?
त्यही त सर।
मोदीले फोन गर्दा चुइक्क बोल्नु भएन भनेर त हिजो गगन थापाले भन्नुभयो।
ए अरे सर यता सुन्नुहोस्, हो ठिक छ तपाईँ यो कुरा तर हामी के भन्छौँ, सत्तामा गएपछि तपाईँ बुझ्नुहुन्छ कि त्यो पदमा बसेपछि कुर्सीमा बसेपछि थाहा हुन्छ कि के हो, कस्तो हो, के हुन्छ, कति हुन्छ होइन, त्यो त उहाँलाई थाहा छ नि। हो त्यो त्यहाँ खेप्न सक्नुपर्छ, त्यहाँ एडजस्ट हुन सक्नुपर्छ, त्यहाँ एकदम डिसिजन लिन सक्नुपर्छ।
भनेपछि कुर्सीमा हुँदा लुरुक्क, प्रतिपक्षमा हुँदा लुरुक्क।
हो त्यहाँ हो होइन, लुनुक्क होइन सर, ठिक छ, तर उहाँ त निकाल्नु भयो नि होइन, जे होस् नक्सा त ल्याउनु भयो, तर प्रतिपक्षको काम थियो त्यतिखेर, देउपाको काम, प्रचण्डको काम, माधव नेपालको काम, मधेसीको काम थियो। राजेन्द्र महतोले जुन त्यत्रो उ गरेको थियो नि संसदमा, सब यिनीहरू एकदम दलाल हो, देश बेचुवा हो, हामी एकदम देशमा छ उनीहरू हो, उनीहरू हो एकदम सही हो।
भने होइन त राजेन्द्र महतोले महाकाली बेच्ने को हो भनेर उठे होइन।
उहाँहरूले त्यतिखेर त ओलीभन्दा पनि एग्रेसिभ भएर ल ल्याऊ होइन, जस्तै ओलीले हो अहिले जुन ओलीले भनिराख्नु भएछ नि त्यस्तै भन्नु पर्थ्यो, ल ओलीजी तपाईँको साथ छ, हामी तपाईँ फिर्ता ल्याउनुहोस् भन्न सक्नु पर्थ्यो नि।
टुडी खेलमा झुन्ड्यौँ भन्नुभयो उहाँले।
अब ऊ सत्तामा छ, मोदीको डन्डा खडा छ होइन, अब तपाईँ भन्नुहुन्छ लुड्को ऊ पर्नुभयो, हो त्यस्तो होइन सर, उसलाई त हिम्मत दिनु पर्थ्यो।
होइन, हिम्मत दिएको हो नि सर। संसदमा कुनै एक सदस्यले पनि त्यहाँ अब्जेक्सन गरेनन् सिवाय सरिता गिरी।
हजुर ओ सर, यता सुन्नुहोस् न, तपाईँ राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र जति छ होइन, मधेसको उ गर्ने होइन, जसलाई तपाईँ इन्डियन ब्लकको भन्नुहुन्छ होइन, इन्डियनको उ गरिराख्नु भएछ,
सरिता गिरीलाई इन्डियन ब्लकको होइन, उहाँ त इन्डियन नागरिक भन्छन् मान्छे। यहाँ हिजो मात्रै साध्यबहादुर भण्डारीले उहाँहरू इन्डियन नागरिक हो भन्नुभएको छ।
त्यही त सब अब जे होस्, अब ठिक छ, अब नेपालको नागरिक लिएर पनि उ गरिराख्नु भएछ, कतिचोटि मन्त्री बनिसक्नु भएछ, या तपाईँ हामीले मन्त्री मानिस हो, त्यही त प्रधान हो, त्यो त स्टेटको काम हो नि, त्यो त गर्न, तर उहाँ हो एकदम त्यो त एकदम सही छ नि, हामी त अब हजुर
उप प्रधानमन्त्री कहाँ मन्त्री मात्रै हो र? तपाईँहरू जस्ता भूमिपुत्र चाहिँ सधैँ पछाडि पर्ने, पढेर होइन डाक्टर भइसक्दा पनि पछाडि पर्नुपर्ने, अनि उहाँहरू चाहिँ त्यो कबाडीको काम गर्दा गर्दै उप प्रधानमन्त्री भइसक्ने।
बस उहाँ त्यही त सर, यहाँ त्यो त त्यसको बारेमा भनौँ, यिनीहरूको चाल हो, यहाँको जति सत्तासीनहरू छ नि यिनीहरूको चाल हो, यिनी हो टोपीवालाहरू, किनकि हो सर, उनीहरूलाई के छ, सही मान्छे, सही नेपाली, मूलवासी, आदिवासी जो सही छ नि, स्वच्छ निष्ठावान देशभक्ति गर्ने, तिनीहरूलाई चाहिएन त्यस्तो मान्छे, तिनीहरूलाई त्यस्तै छद्मवेशी मान्छेहरू चाहिएछ, न प्रेपेसी मान्छेहरू चाहिएछ, किनकि उसँग उनीहरूको स्वार्थपूर्ति हुन्छ, स्वार्थपूर्ति हुन्छ, सत्तामा रजाइ गर्छ, एकदम हो स्वार्थ मिल्छ, रजाइ गर्छ।
ए यही टोपी लाउनेहरूकै टोपीवालाहरूकै चाल हो। स्वार्थ मिल्छ होइन।
हामीसँग त मिल्दैन, थारू के दिन्छ, थारूको न इन्डिया छ, न चाइना छ, न अमेरिका छ होइन, कसले हेर्छ थारूले? हो उनीहरूको त सब छ, उनीहरूसँग मिलेपछि त राम्रो ऊ पनि हुन्छ, उनीहरूसँग स्वार्थ पनि मिल्छ, उनीहरूसँग उसको लिगेसी बढ्छ र उनीहरूसँग एकदम सत्ता कब्जा गर्छ, हरेक चिज गर्छ। त्यस्तो कुरो हो सर मेन यहाँ यो कुरा चुरो कुरो बुझ्नुपर्छ कि आज तपाईँ जस्तो एउटा पत्रकारले यो कुरा उठाइदिनु, म त तपाईँलाई एकदम धन्यवादको र उसको पात्र मान्छु सर।
होइन, तपाईँले भन्नुभयो नि थारूको छोराले के दिन्छ भन्नुभयो नि, स्वार्थ हुँदैन होइन, त्याग हुन्छ, दुःख गरिन्छ, मेहनत गरिन्छ होइन।
हो हजुर
कुलमान घिसिङ जनजातिको छोरा भएर त्यो विद्युत प्राधिकरणमा पुग्दाखेरि उहाँले भ्रष्टाचार गर्न मान्नु भएन। अरू भ्रष्टाचार गर्न पाइन भनेर रुन्छन् होइन, उहाँ भ्रष्टाचार गर्न मान्नु भएन, देशलाई को देशको भनौँ न विद्युत क्षेत्रमा उहाँले कायापलट गर्नुभयो।
सही सही हजुर काया हो
यसै गरी जनजातिका छोराछोरीहरू भोलि राज्यका ठुला निकायमा पुग्ने हो भने त केही गर्दा रहेछन् नि, देशको कायापलट गर्दो रहेछन् भन्ने देखियो नि।
एकदम एकदम सही हो नि होइन सर। जति देशभक्ति उप्रति हुन्छ होइन, यहाँको नेताहरूमा यहाँको जति अहिले छ नि उच्च उका, यिनीहरू पहिला राष्ट्रवादी भन्छ आफूलाई, राष्ट्रियताको कुरा गर्छ, तर देशभक्ति देशभक्त बन्दैन, देशभक्त बन्नुपर्छ पहिला, राष्ट्रियताको कुरा हामी त्यति एकदम हो एकदम स्योर सर, स्योर स्योर, बस बस हो एकदम एकदम हो हो त्यस्तो कुरा हुन्छ कि यहाँ यो कुरा बुझ्नुपर्छ कि र यो कुरा तपाईँ छर्लङ पार्नुभयो, सही कुरो हो।
नेपाली बोलेर ढाका टोपी लगाएपछि राष्ट्रवादी, दौरा सुरुवाल लगाएपछि राष्ट्रवादी, धोती लाउने चाहिँ नराष्ट्रवादी, अराष्ट्रवादी।
यस्तै कुराहरू ल्याउनु सर, यो जनताको लागि देशको लागि हाम्रो एकदम जागरणको कुरो हो र एकदम यो सही कुरो एकदम हो, एकदम एकदम सही सही।
एकदमै सही, बुझ्नु पऱ्यो नि त, आम भुइँ मान्छेहरूले यी कुरा बुझ्नु पऱ्यो होइन।
अब भोलिको दिनमा हैन कुलमान घिसिङ जस्तै अन्य जनजातिको छोराहरू पनि उपल्लो निकायमा पुग्नु पर्यो।
जनजाति मात्र होइन, जो पर्सनालिटी होइन स्वच्छ छविको छ, निष्पक्ष, देश र जनताको लागि होइन काम गर्न सक्नुपर्छ।
तर उत्पीडनमा पारिएको छ नि त जनजातिहरूलाई पारिएको छ नि।
त्यही त सर, हो, त्यस्तोलाई झन् उ गर्नुपर्छ हो, तर त्यस्तोहरूले ल्याउनु
अहिले त यहाँ हुँदा हुँदा ल हेर्नुहोस् न, सर्वोच्चको फैसलाले गर्दाखेरि त्यो आरक्षणको समेत मुद्दामा मानिसहरूले प्रश्न उठाइरहेका छन्।
एकदम एकदम सही हो। हो, त्यही त मैले भने, यस्तो यहाँ त त्यस्तै छ कि डिकल्चरेसन हुन्छ नि भन्छ नि, यहाँ विकृति विसङ्गति पराकाष्ठा भइसकेको छ। यिनीहरू नियम कानुन विधि विधान संविधान सबलाई कुनामा पारेर बाइस गरेर होइन यिनीहरू आफ्नो स्वेच्छाचारी तरिकाबाट त्यस्तै त्यस्तै हत्कण्डा अपनाएर देश हाँक्ने उ गरिरहेको छ। त्यतिखेर के हुन्छ, उनीहरूको स्वेच्छाचारी बढ्छ, उनीहरूको आत्मसम्मान बढ्छ र आफू जे मन लाग्छ त्यो गर्न पाउँछ र आफ्नो भएभरको उ गर्न स्वार्थपूर्ति गर्न सक्छ। हो, त्यस्तै उ गरेर यो देशलाई दोहन र उ गर्न चाहिराख्नु भएछ।
हस् डाक्टर साहब, यहाँसँग धेरै पछाडि समसामयिक विषयमा निकै महत्त्वपूर्ण संवाद गरियो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ए धन्यवाद युवराजजी, तपाईँ पनि यसले एकदम मलाई धेरै लामो समयपछि होइन जुन अहिले करेन्ट इस्युमा अलिक कुरा राख्न दिनुभयो, यसको लागि तपाईँले तपाईँको परिवारलाई होइन यो के अरे मिडिया परिवारलाई एकदम भावपूर्ण के अरे आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, हस् धन्यवाद।
धन्यवाद।